त्यहाँको भाउ त्यति होला, त्यो होइन दाइ, त्यो खेतको भाउ
के बिक्री भएन?
आयल निगमको टेन्डर चाहिँ त्यति स्वीकृत भएको।
अब अहिले झापाको जग्गा उहाँ चाहिँ जुन दर रेट पेस गरियो 13,51,000, वास्तवमा यी जग्गा 13,51,000 कट्ठा पर्दैन पर कट्ठा भन्थे नि हो एउटा। अनि फिल्डमा आउँदा पनि के देखियो भने त्यत्रो पनि नपर्नु पर्ने। अब यो मुख 5.5 लाखले बेचेको भाइ हो, उसले पैसा लिएको। यतापट्टिको जग्गा 4,20,000 4,40,000 होइन, यो त्यो पनि यो डिल छेउको बिचैको होइन, त्यो अब यताको अरू कति थियो अझै अब बुझ्न बाँकी छ होइन, सबै त भेटिएको छैन नि त। तर यसलाई अध्ययन गर्दा झापाको जमिन, यो लोकेसनको जमिन जुन दर रेट पेस गरियो वास्तवमा त्यो बेठिक छ। फेरि आयल निगमले जुन उद्देश्यको लागि जग्गा लियो, जग्गा ठिक छ, लोकेसन जग्गाको बारेमा समस्या छैन, त मूल्यको बारेमा समस्या भयो क्या। अनि त्यही मूल्य पनि लाई नै मानिदिने हो भने पनि त 33 करोड 60 लाख बढी हुन्छ। हामीले यहाँको भूगोल, यहाँको स्थिति बुझेर वास्तवमा त्यो अनियमितता भएको छ भन्ने कुरा हामीले अस्ति नहेर्दा पनि झापाको यो लोकेसनमा यो जग्गाको भ्यालुएसन यति हुँदैन भन्ने कुरा हामीले बोलिसकेका विषय पनि हो। त्यो कुरामा हामी अडिग छौँ होइन। अब यसलाई कानुन मिलाएर प्रक्रिया पुर्याएर गरिएको यो भ्रष्टाचार हो।
प्रतिवेदन चाहिँ लेख्दैछौँ, नियमित र अनियमितताको कुरा चाहिँ होइन। जुन चाहिँ पैसाको दर रेट छ त्यो दर रेटको आधारमा भन्ने हो भन्दाखेरि यसमा चाहिँ शङ्काको चाहिँ छ। किन भन्दाखेरि जुन भाउमा चाहिँ हामीले यसो दायाँ बायाँ पनि बुझ्यौँ नि त, त्यो भाउ हिसाब किताब गर्दाखेरि अनियमितता 13,51,000को चाहिँ दरमा चाहिँ रहन्छ यहाँ।
मलाई कसरी आयो कुरा भनेदेखि दाइ जग्गा बिक्री हुन्छ अथवा अङ्कल जग्गा बिक्री हुन्छ, यो भाउ तपाईँलाई हामी दिँदैछौँ, यो भाउ फेरि पाइन्न भन्ने कुरा आयो। त्यो कुरा आएपछि मैले के अठोट गरेँ, जग्गा त बेच्नु छैन, तैपनि पछाडिको जग्गा हो, मेरो दाइको जग्गा हो, मैले बेच्नु पर्दाखेरि 4,10,000 20,000 भयो भने त ठिकै हो, साइडको जग्गा हो भनेर मैले एक प्रकार मन्जुर गरेँ। गरिसकेपछि त्यसको केही दिन पछाडि उहाँहरू फेरि हुल बाँधेर आउनुभयो। त्यसमा म सबैजना चिन्दिनँ र त्यसमा यहीँको स्थानीय मान्छे एक दुईजना हुनुहुन्छ, उहाँहरूको मार्फत मैले दरदाम गरेर 4.40मा मैले पैसा लिने गरिकन मैले कट्ठा।